ए बाबा दिपेन्द्र दाइले के गर्दैछ, उसको अगाडि तपाईँको परिचय दिनु जरुरी छ? तपाईँले 2200मा बेच कि नबेचन? तपाईँलाई वा वा भन्छ, ए क्लब हाउसमा एउटा सन्जु भन्ने छ, यसलाई टिममा ल्याउँछु भन्छ।
अनि अब दाइ एकछिन, अब हामी जे भए पनि अब हामी सबैको युवाहरूले चाहिँ जे भए पनि अनुभवीलाई सम्मान गर्नुपर्छ। यो इन्भेस्ट गर्ने तरिका के हो, यो स्ट्राटेजी के हो? अब यहाँ त अलिकति ट्रेडर हाबी भएको छन् बजारमा, त्यही भएर ट्रेडरको कुराहरू हाबी भएको छ होइन। अब सन्जु दाइले यो 20 वर्षमा भोगेको एक्सपिरियन्स बरु युवाहरूलाई दिनुपर्दा कसरी दिनुहुन्छ सन्जु दाइ?
होइन, अनुभव त मैले पटक पटक सुनाएकै हो, नसुनाएको होइन। तर उहाँहरूले यो मान्नुहुन्न। अब 20औं वर्ष बस्नुभयो, 20औं वर्ष सेयर मार्केटमा तपाईँहरूलाई welcome गरेँ मैले। तपाईँहरू पक्कै पनि 20औं वर्ष सेयर मार्केटमा बस्नुहुन्छ र बस्ने क्रममा चाहिँ तपाईँहरूले यस्ता क्षणहरू धेरै भोग्नुहुन्छ। र मेरो 20औं वर्षको अनुभवमा जसरी हामीले 20औं वर्ष कपडा पसल थाप्यौँ, 20औं वर्ष के अरे अनेक थरी रेस्टुरेन्ट थाप्यौँ अथवा 20औं वर्ष हामीले उद्योग चलायौँ भन्दाखेरि कहिले उद्योगमा घाटा हुन्छ, कहिले उद्योगमा नाफा हुन्छ। ओभरअलमा चाहिँ केही मान्छे सफल भएर उद्योग वाणिज्य महासङ्घका अध्यक्षदेखि दुनियाँ थोक हुन्छन्, तर सबै त हुँदैनन्, सबै त हुँदैनन्। यो रुल एन्ड रेगुलेसन चाहिँ सेयर मार्केटमा पनि लागू हुन्छ है। यहाँ अहिले बुरुक बुरुक गर्दैमा केही पनि हुँदैन। मेरो 20औं वर्षको अनुभवले के भन्छ भने,
ओ दाइ, हामी उब्रुक बुरुक उफ्रिने नै हो,
अब तपाईँ बुरुक बुरुक उफ्रिनुहोस् न, केही छैन।
हो उफ्रिने नै हो, उफ्रिने नै हो।
तपाईँको 6-7 वर्षको अनुभवले तपाईँले कमाउनु भयो होला, अब थाहा छैन मलाई, या गुमाउनु भयो होला, थाहा छैन होइन। या गुमाएर तपाईँ प्यानिक भएर बोलिराख्नु भएको छ कि थाहा छैन मलाई।
तपाईँ जस्तो होइन, तपाईँ जस्तो विज्ञ आएको बेलामा 2200मा बेच्छु, 1800 किन्छु हामी भन्दैनौँ।
यहाँ धेरै एकछिन पर्खनु, एकछिन पर्खनु, एकछिन पर्खनु त।
म के भन्छु, 10वटा ट्रेड लिँदा, 10वटा ट्रेड लिँदा गए हुन्छ,
अब म तपाईँसँग डिफेन्स गर्नु पऱ्यो भने म तल गएर बस्छु। म तपाईँसँग डिफेन्स गर्नु पऱ्यो भने म तल गएर बस्छु है, म तल
होइन होइन,
गए हुन्छ, नो प्रब्लम।
गएँ है।
सन्जु दाई एकछिन न, एकछिन न। यो नयाँ लगानीकर्तालाई चाहिँ अलिकति मार्केट बढेपछि यो ब्रुक ब्रुक हुने चाहिँ यो के कारणले हो यो सन्जु दाई?
ए सुमन भनेपछि म नयाँ कार्यकर्ता, म चाहिँ बुरुक बुरुक उफ्रेको।
यो
सुमनले पनि
हामी पनि हो के दाई, अब दाई मात्र होइन, दाई भन्दा हामी नयाँ हो कि। या दाईलाई सुन्नु न, अनुभव दाईको सेयर यसो लिउँ न हामीले पनि।
म भन्छु अनुभव, नयाँ लगानीकर्तासँग भनेको एउटा सिक्ने चाहना हुन्छ क्या। उसले मैले किन गल्ती गरेँ, यो स्टक 100%ले मुभ गर्यो, मैले किन क्याच गरिनँ भन्ने उसँग सिक्ने एउटा इन्थुजियासम कि के भन्छ क्या इङ्ग्लिस वर्ड, त्यो हुन्छ। तर यी 50, 60, 70 यो पिण्ड खान बसेका मान्छेहरू चाहिँ के गर्छ थाहा छ? ए फलाना स्टक त 30% बढ्यो, त्यो त टोपी हो नि भन्छ। अनि फेरि 50% बढ्छ, त्यो स्टक त टोपी हो नि नकिन है भन्छ। फेरि 100% बढ्छ, टोपी हो नि भन्छ। अनि 150% बढ्दा ठ्याक्क किन्छ, 5 वर्ष पछाडि बल्ल 100 आउँछ। यही हो भाइ मेरो अनुभव, सिक्यौ, लेखेर राख।
दाई यसरी पनि चलिन्छ त यो लगानीकर्ताहरू यसरी पनि चल्छन् त सन्जु दाई?
ऊ पोजिटिभजी हाँसिसक्यो त, पोजिटिभजी हाँसिसक्यो मेरो कुरालाई सही भनेर।
होइन, अब हाम्रो बढी अनुभव भयो भने पनि 4-5 वर्ष 6 वर्ष भयो होला बढी अनुभव भएको।
मैले अनुभवको कुरा गरेको होइन, सिक्ने चाहना।
यहाँ त 20 वर्षदेखि अनुभवले
ए भाइ अनुभवले केही गर्दैन। तिमीले 100 वर्ष अगाडिको फुटबल खेल्ने तरिकाले आज वर्ल्ड कप खेल्यो भने जित्छौ? अपडेट गर्नुपर्छ, सिक्नुपर्छ, मैले किन हारेँ, त्यो किन समाइनँ। अनि यिनीहरूलाई चाहिँ के हुन्छ थाहा छ, 20% बढ्यो भने त्यो त टोपी हो नि, अनि 30% बढ्यो भने त्यो त टोपी है साथी हो, 100% बढ्यो भने अब चाहिँ डिस्ट्रिब्युसन हुन्छ है, अनि 150% बढे चाहिँ उनीहरू नै किन्छन्, उनीहरू नै फस्छन्। गयो त। बोलोस् न मसँग अहिले 1 to 1।
150% बढेपछि मसला आउँछ होइन?
पोजिटिभ मैले गल्ती भने त पोजिटिभ चाहिँ भन्नु त।
हुने नै त्यही हो बजारमा।
एकछिन कुरा खोतल्नु भन्दै चाहिँ भागिहाल्यो। कुरा खोतल्नु भने
20 वर्ष मार्केटमा भएर के गर्नु, आज पनि 100 उकास्न सक्दैन भने उनीहरू सिक्नै चाहँदैन क्या, उनीहरूलाई सिक्ने ठाउँै थाहा छैन।
त्यो पुरानाले हेर्नु, जस्तै तपाईँ एउटा सिटी होटलले गएर हेर्नु है, पुरानाले यहाँनिर किन्नै सक्दैन हेर्नुहोस्।
फाइनेन्स कहाँ किन्न सक्छ त यति बेला?
हामी 780मा हानिदिन्छौँ हेर्नुहोस् हामी।
फाइनेन्स किन्न सक्छ त?
किन्छ सुमन, किन्छ।
अनि पोजिटिभ सर जस्तो टेक्निकल हेर्नेले कहाँ किन्न सक्छ त?
फाइनेन्सले 1000 कट्यो भने सबैले फाइनेन्स किन्छ।
फेरि अब तपाईँको अब जस्तै एउटा हाइड्रो हेरौँ है, जस्तै दोर्दी छ नि, दोर्दीलाई गएर विकली मन्थली लगाउनुहोस्।
होइन, टेक्निकल
अब यो बढ्न त 200बाट बढ्यो होइन, 600 पुग्यो, हामी 400मा हानिदिन्छौँ कि डराउन्न।
होइन, यस्तो हो कि पोजिटिभ सर जस्तो फन्डामेन्टल हेर्ने मान्छे पुराना हो भन्नेले त फाइनेन्स किन्नै सक्दैन नि।
अब कहाँनिर किन्ने नकिन्ने हामी कहीँनिर कुनै पनि एरियामा हामी ट्रेडिङ सेटअप देख्यो भने छिर्न सकिन्छ क्या।
अहिलेको बजारै त्यस्तै हो, कहाँनिर सेटअप देखिने।
हो, जस्तो फन्डामेन्टल हेर्ने अलिकति पुरानाले चाहिँ जस्तो अहिलेको जस्तो फाइनेन्स हेऱ्यो भने किन्नै सक्दैन, किन्नै सक्दैन उनीहरूले त।
सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन। हाम्रै प्रकाश सरै किन्न सक्नुहुन्न भने छोडिदिनुहुन्न, अरू कहाँ सक्छन्? त्यत्रो पैसा छापे मान्छे स्टक बजारबाट। आजभोलि अलिक गाह्रो बनाइदिएको छ नि त बजारले।
मैले त्यही भएर क्वान्डेलजीलाई भन्छु, हाम्रो दिपेन्द्र अग्रवालजीलाई भन्छु, मलाई माथि तिमीहरूको रुममा नबोलाऊ है, मलाई बोलाए म मुडमा छु भने तिमीहरूको विज्ञहरू सबै भाग्छ भन्छु। अनि क्वान्डेलले भन्छ, अनि त्यो हाम्रो प्रकाश र दिपेन्द्रले भन्छ, ए दाइ शुक्रबार त आइज न ज्ञान बाँड्न। मैले ज्ञान बाँड्न भागेन। त्यो भनेको तितो सत्य हो क्या।
अब हामीले नयाँ स्टकहरू कुन जमानाबाट होइन, हामी के भन्छ नि आफै डिस्कभर गरियो। अब पुरानाले कहिले नाम लिएनन् हेर्नुहोस् त्यस्तो। हामीले 2-3 साल हुन लागिसक्यो ल यो। आखिर यो किन चलिरहेको रहेछ त? सेटअप देखेर त चलिरह नि त्यहाँ।
तर पोजिटिभसँग त मेरो त धेरै कुरा हुँदैन, हिजो आज चाहिँ अलिअलि कुरा हुन थालेको छ। मेरो कुरा तपाईँलाई नि हिजो आज अलिक मन पर्न थालेको रहेछ। मैले यसो रियाक्सनहरू हेर्छु कमेन्टतिर माथि।
त्यो हामीले एकपल्ट अघिल्लो पल्ट सर्किट लागेको बेला के कुरा गरेको थियो होइन, आरएसआई 60 भन्दा माथि टिकेन, के भएको थियो अघि?
मैले त्यति बेला भनेको थिएँ नि, आरएसआईले ठ्याक्क 60मा चाहिँ अब त्यो रेसिडेन्ट लिँदैछ।
टिक्दै टिकेन नि सर्किट लगाएको।
मैले तपाईँलाई त्यो घन्टे आउने भनेको थिएँ, डेलीमा पनि भनेको थिएँ है।
तर यसपालि थिएन नि त, यसपालि सर्किट लागेर इभन करेक्सन आउँदा नि यसपालिको क्यान्डल पोजिटिभ क्यान्डल थियो क्या।
अब यस्तो हो पोजिटिभजी, अब अहिले त
अब मान्छेले त्यो बुझ्दैनन् हेर्नुहोस् होइन। हामीलाई यो टोपी लगाउँदा पनि यो पोजिटिभ क्यान्डल देख्यौँ क्या हामीले अघि।
टेक्निकलको पनि यस्तो हो क्या पोजिटिभजी, टेक्निकलको पनि धेरै विधाहरू छ। हामीले स्ट्रक्चर म्यापिङ गर्ने हो भने अब हाम्रो डाउन चाहिँ छ नि, बटम 1950 पाइसक्यौँ क्या। तपाईँले एकचोटि चार्ट राम्ररी हेर्नुहोस्, 1950 चाहिँ बटम भएर अस्ति एउटा करेक्सन लिएर दोस्रो र्याली हामीले देख्छौँ क्या चार्टमा।
त्यो हो।
अब भोलि म रङ हुनसक्छु, त्यो फरक कुरा हो होइन, तर दोस्रो र्याली चाहिँ हामीले देखिसक्यौँ 1950को डाउनबाट।
अब यता डब्लु बनाइसक्यो, अब अर्को डब्लु बनाउनु पर्यो यतापट्टि फेरि नयाँ। अलग अलग फर्मेसन भइसकेको छ।
म चाहिँ एकछिन चुप लाग्छु, पोजिटिभ चाहिँ बोल्नुहुन्छ। मैले उडाउने मान्छेहरू सबै भागिहालेँ, कि त नयाँ मान्छे ल्याऊ यता विज्ञ उडाउने हो। अब पोजिटिभ चाहिँ तपाईँ बोल्नुहोस्।
मान्छे हेर्नु दुई दिन ग्याप अप क्यान्डल खोल्दा डरायो नि मान्छे होइन, ग्याप फिल हुन्छ कि भनेर डराइरहेको थियो मान्छेहरू। यो बजारमा पो नदेखिया त, अरू बजारहरूमा यस्तो प्याटर्न त देखिसकेको छ।
भनेपछि अब हामी के त अब बुलको मजा लिने यहाँ ठाउँमा आयौँ त, अब त समय त पुग्या पनि हो।
त्यो त त्यही हो। बुल झन् गाह्रो हुन्छ कि सुमन सर, हेर्नुहोस् बुलमा झन् यस्तो पछारिन्छ नि, भोलेटिलिटी हाई हुन्छ।
त्यो त हो, त्यो त हो।
जस्तै अहिले चाहिँ अब 100 पोइन्ट झर्ने 200 पोइन्ट बढ्ने छ, पछि 500 पोइन्ट बढ्ला, 300 पोइन्ट 200 पोइन्ट झर्दियो भने त मान्छे उत्तानो पर्छ त। बढ्दै गर्दा टुप्पोमा पऱ्यो, फेरि त्यो रिट्रेसमेन्टमा परेर प्यानिक भइदियो भने के गर्ने त?
कतिपय मान्छेले त बुलमा पनि कमाउन सक्दैन नि।
बुलमा पनि त प्यानिक गराउँछ नि,
बुलमा पनि कमाउन नसक्ने मान्छे पनि धेरै हुन्छ नि त बुलमा पनि।
धेरै हुन्छ, धेरै हुन्छ। तर यो साइडवेज चाहिँ रमाइलो थियो। अब योभन्दा बाहिर निस्क्यो भने चाहिँ
बुलभन्दा राम्रो त यो साइडोजमा कमायो नि धेरैले।
रमाइलो त यही थियो सबभन्दा। तर अब अलि एग्रेसिभ मुभ आउन सक्छ, तर मान्छेको पोर्टफोलियो चाहिँ त्यति गुणा नबढ्ला जति साइडवेजमा बढ्यो। योभन्दा बाहिर मल्टिपल सेक्टर चल्न सक्छ क्या, त्यो एकैचोटि धेरै सेक्टर चल्यो भने चाहिँ मान्छेलाई कमाउन अलिक गाह्रै हुन्छ, एउटा कमाउने अर्को छुट्ने हुनसक्छ। अब एकैचोटि ब्याङ्क, लाइफ, नन लाइफ सबै एकैचोटि बढ्यो नि अस्ति पनि हेर्नु न। अब सो त्यो पहिले पहिले के भइरहेको थियो, माइक्रो मात्रै बढ्ने कि हाइड्रो मात्रै बढ्ने कि ब्याङ्किङ मात्रै बढ्ने, यो बाहिर निस्क्यो भने मल्टिपल सेक्टर चल्छन् कि एकैचोटि। अनि फेरि कहाँ
योचोटि अलिकति माथि जाने कारण एउटा यो पनि हो कि पोजिटिभ सर, जस्तो अगाडि चाहिँ कि हाइड्रो मात्रै चल्थ्यो होइन, अनि कि फाइनेन्स मात्रै चल्थ्यो, अनि 30-40% भएपछि प्रफिट बुकिङ आउँथ्यो, अनि फेरि तलै आउने हुन्थ्यो।
अब भन्दाखेरि भने जस्तो हुन्छ होला तपाईँहरूलाई।
तर अहिले चाहिँ सेक्टर फेरि फेरि भइरहेछ क्या अहिले चाहिँ, त्यो कारणले धेरै प्रफिट पनि भएको छैन।
अब भन्दाखेरि भने जस्तो हुन्छ, प्रफिट भाइ ठुलो भयो भन्ने जस्तो कुराहरू पनि आउला फेरि होइन। अब मैले त भनेकै हो तपाईँहरूलाई लगभग 1.5 महिना अगाडि पहिलाको सिनारियो र अहिले केही फरक छ। हेर्नुहोस्, प्रत्येक स्विङमा इन्डिभिजुअल सेक्टरहरू चले जस्तो अहिले छैन। अहिले केही फरक स्ट्रक्चर पनि बनाएको छ बजार। तपाईँको लगभग 18-22 को आधा एउटा एभरेज रेन्जबाट माथिबाटै फर्केको पनि हो होइन।
तिमी 1700 1800
र अर्को भनेको स्विङहरूमा सिङ्गल सेक्टरले पर्फर्मेन्स गर्दै गर्दा र अहिले दुई तिनवटा सेक्टरहरू एकैचोटि चल्दै गर्दाको परिणाम तपाईँहरूले देख्नु भएको नै छ होइन। भनेर त मैले तपाईँलाई 1.5 महिना अगाडिदेखि नै भने हो। र तपाईँहरू पछि पर्नुको कारण नै यही हो, तपाईँले ढिला बुझ्नुहुन्छ, ढिला देख्नुहुन्छ, प्रफिट भाइले अलिकति केही छिटो देख्छ। यही नै तपाईँ र प्रफिट भाइहरूमा फरक छ मेरो दाजुहरू।
अब सिधा रूपमा बुझ्नु पर्दा हामीले अब के गर्नु पर्यो त प्रफिट राजा, हामीले गर्ने के त?
तपाईँहरूले 1700 1800 भन्ने प्रफिट भाइ नै बुम बुम छोडेन छोडेन भनेर 20 मिनटमा तपाईँको 1.5 अर्बको भोल्युम निकालिदिन प्रफिट भाइ।
त्यसै त होइन नि होइन। अब
भनेपछि 1700 अब सिद्धियो, अब त्यो 1700को धर्को सिद्धियो होइन अब?
छैन छैन, 1700 सकिया छैन दाइ, 1700 सकिया छैन। एउटा राम्रो स्विङ चाहिँ बजारले दिन्छ सायद 2600, 2650, 2700सम्म। यदि 2200, 2250 कट्यो भने है, फेरि 2250को रेन्ज कटायो भने बबाल तरिकाले भोल्युमले तपाईँको 10-12 अर्बको भोल्युमले तपाईँको 2250 कटायो भने हामी 2650, 2700सम्म जान्छौँ र हामी एकचोटि फेरि फर्केर आउँछौँ 1700। हेर्नुहोस्,
ए फर्केरै आइन्छ 1700मा चाहिँ।
टाइम रेन्ज कति छ? टाइम रेन्ज प्रफिटजी, टाइम रेन्ज कति छ यसको?
प्रफिट।
यो टाइम लिमिट त मलाई थाहा छैन त, हेर्नुहोस् है, टाइम लिमिट थाहा छैन, तर के हुन्छ भन्दाखेरि एउटा नर्मल लजिक, नयाँ इन्भेस्टरलाई एकैचोटि बजारले बुल खान दिन्न, यही हो लजिक, यो बाहेक अरू कुनै लजिक छैन है। सुरुमा पस्ने बजारमा लगानीकर्ताहरूलाई, सुरुमा बजारमा पस्ने लगानीकर्तालाई एकैचोटि बजारले बुल खान दिँदैन, यो नै हो लजिक। सुमन दाई हेर्नुहोस्,
त्यो चाहिँ हो, बुल खाना चाहिँ दिँदैन है त्यो चाहिँ।
बुल खान एकैचोटि बजारले नयाँ लगानीकर्तालाई दिँदैन। यो 1800 2000मा किन्नेलाई एकैचोटि 4500 5000को बुल खान दिँदैन बजारले, एक लट चाहिँ झ्याम्म फाल्न लगाउँछ।
अनि बुलको ट्रेड र बियरको ट्रेड अलिक फरकै हुन्छ नि, बुलमा गरिने ट्रेड र बियरमा गरिने ट्रेड फरकै हुन्छ नि होइन?
हेर्नु,
पोजिटिभ सर, धेरै फरक हुन्छ नि।
होल्ड गर्दा फस्छन्, होल्ड गर्दा फस्छन्, त्यो त समस्या।
बुलमा ट्रेड गर्ने र बियरको अलिकति फरकै हुन्छ नि, धेरै पोजिटिभ सर भन्नु न।
पोजिटिभ दाइको साउन्ड आएको छैन हौ।
सायद बोल्दै हुनुहुन्थ्यो होला, साउन्ड चाहिँ आएन पोजिटिभ।
इन्साजीको सुनौँ, हाम्रो इन्साजीको मलाई धेरै माया गर्नुहुँदो रहेछ उहाँले। उहाँले मलाई माया गर्नुहुन्छ भन्ने मैले कसरी थाहा पाएँ भन्दा सुमन दाई हेर्नुहोस्, अघि सबैजना मोडले मलाई माथि तान्न नमिलेको कन्डिसनमा उहाँले आइडिया लाएर माथि गएर मोड बसेर तानेर अनि तल जानुभयो। यो माया हो कि, यतिको माया चाहियो कि बजारमा। हेर्नुहोस्, क्लब हाउसमा बसेको माया इन्सा र प्रफिट भाइको जस्तो माया तपाईँहरूको पनि बसोस्। हेर्नुहोस् ल, नवराज दाईको सुनौँ हामी। ल समीर दाई, समीर दाई हजुर बोल्नुहोस् त। सन्जु दाईको बारेमा तपाईँ के भन्नुहुन्छ समीर दाई, ल भन्नुहोस्।
उहाँलाई ल्याएर कस्तो मजाले सोधिरहेको थिएँ मैले, दाइले।
मेरो त सक्यो त। हुन्थ्यो नि।
म सोधिहाल्छु नि
यहाँ नयाँ वर्षमान भन्ने पनि आउनुभयो है, ल वर्षमानलाई पनि बोल्न दिउँ।
सबैलाई सोधिहाल्छु।
होइन, उहाँ वर्षमान त पुरानै वर्षमान हो।
सिर्जनाजीलाई अब धेरै टाइम छैन, यहाँ धेरैजना अरू नयाँ आउनु भएको छ।
बिलिनियर हुनुहुँदो रहेछ।
यस्तो हो र प्रकाश सर, सिर्जनाजी माथि आउनुभएको चाहिँ तल सुन्न आवाज अलिक सानो आयो अरे, त्यही भएर चाहिँ अलिकति ठुलो आवाजको लागि म माथि आएको हो, अहिले म बोल्न सक्दिनँ भनेर मलाई भर्खरै मेसेज गर्नुभयो है।
तपाईँलाई उ भएपछि चाहिँ ए ओके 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 ए okay okay, that is agreeable, that is agreeable, no problem sir, no problem at all. अब हाम्रो अशोकजी आउनु भएको छ ल, अशोकजी, हाई अशोकजी।
तपाईँहरू आफै भन्नु, प्लेनेरी मलाई त पालो लाउन नि झ्याउ लागिसक्यो। बोलायो भने एक ताल बोलाउँदा सुन्दैन, तिन ताल त एउटै मान्छेले त्यो नेटको कारणले होला हुन त, नभए त कोही नै बोल्न नमन नलाग्ने मान्छे माथि आउँदैन। अरू भन्नुहोस् तपाईँहरू आफै। प्लेनरी सेसन कुनै कुनै बेला मात्रै मैले यसो कसैलाई प्रायोरिटी दिनु पऱ्यो भने म गर्छु, अरू एनीबडी can speak any.
ए, परिवर्तन दाइ, दौरा सिलाउने लाइनमा को को छन् त्यो कुरा चाहियो होला।
के को लागि रे?
दौरा सिलाउने लाइनमा कि।
ए छोडिदिन, त्यहाँ जोड्ने हुन सक्दैन। अलिक गोप्य नै छ यसपालिको है। बजारमा हल्ला आएअनुसार अब सबैले सबैको नाम लिँदाखेरि त एउटा न एउटा त मिलिहाल्छ, तर कसैले पनि अनुमान लगाउन चाहिँ सकेको छैन है अहिलेसम्म। त्यो चाहिँ सही हो।
केमा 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 परिवर्तनजी?
मन्त्रीमण्डलमा प्रकाश सर, यो अनुमानकै कुरो हो, कसैले पनि यो अहिलेसम्म बाहिर फ्ल्यास भएको छैन क्या, सबैले अनुमानकै भरमा मात्रै अहिलेसम्म
अहिले पत्ता लगाउन सकेका छैनन्, किन भन्दा अब हाम्रो बालकोटे बाले एउटा नयाँ 6 बुँदे मापदण्ड तयार, स्ट्यान्डर्ड तयार गरेका छन् कि दोहोरो के नहुने के के त 6 बुँदे मापदण्ड छ बालकोटे बाको होइन।
छैन।
अब त्यसमा त त्यो अनुसार सबै को को पर्ने गरेर मापदण्ड बना होलान्, अब त्यो चाहिँ उनी नै जानुन्, त्यो मापदण्ड बनाएछ भनेर आइसक्यो। अनि त्यो मापदण्ड अनुसार फिट हुने गरेर सकभर नयाँ उहरू जान्छ भन्नेसम्म बिहान महेश
त्यो मापदण्ड सुन्नु न प्रकाश सर, अब मैले देखेको क्या त्यो मापदण्ड अनुसार ठ्याक्कै एक नम्बरमा फिट नहुने चाहिँ हाम्रो योगेश दाई नै हुन्छन् होइन। यहाँ सबैले फेरि योगेश दाईकै नाम लिइरहन् क्या। अब मलाई त्यो चाहिँ छक्क पऱ्यो क्या, त्यही भएर मलाई यो जम्मै हावा भना लेख्दा रहेछ जस्तो लाग्छ क्या न्युज चाहिँ। किनकि उनले चाहिँ के मन्त्री भएको छ नि, पर्यटन मन्त्री हुँदाखेरि उनको पर्फर्मेन्स चाहिँ पुवर भनेर चाहिँ रिपोर्ट कार्ड निस्किएको थियो उनको, लालबाबु पण्डितको पहिले एकपल्ट सरकार बनाएको थियो नि के त्यतिखेर अब मान्छेले
अँ होइन, योगेश भट्टराई नहुन सक्छन् अहिले, बरु
त्यतिखेर चाहिँ उनको चाहिँ छैन, ऊ सांसदै छैन, ऊ हुँदैन प्रकाश सर।
महेश बस्नेत हुन सक्छन्।
हुँदैन भनेको कहाँ सांसद हुनु परेन सदस्य।
ए अँ, सांसदै छैनन्, सांसदै छैनन् बिचरा। हाम्रो थापा दाइले जितेका है, हाम्रो थापा दाइले जितेका।
बरु हाम्रो गोकुल दाई चाहिँ झ्याप्प फेरि सूचना तथा सञ्चार मन्त्री हुने चान्सेस बढी छ है प्रकाश सर।
अँ हुँ, उहुँ।
हुन्छ, हुन सक्छन्, किनकि अस्ति
हाम्रो पृथ्वी
यसपालि चाहिँ नयाँमा
बिचरा
सुब्बा गुरुङ चाहिँ
बर्तौला दाई हुन्छन् कि, नयाँ बर्तौला भन्ने छन् नि एउटा।
पृथ्वी हो, ती हुन सक्छन्।
सचेतकै छन् नि त अहिले राज्य मन्त्री
महेश बर्ताउला।
ती महेश व्रत होला हेटौँडाका हो, ती हुन सक्छन्।
सचेतकै छन् के अरे, अहिले पनि पदै छन् नि त राज्य मन्त्री होइन त नि। सचेतक भनेको त्यो दलमा चाहिँ सचेतक हुनु भनेको राज्य मन्त्री सरको सुविधा लिने हो,
होइन, अब यस्तो होला नि त, अब उसलाई त्यहाँ गएर अर्कोलाई यता सचेतकमा प्रमुख सचेतक बनाउने होला नि त।
त्यस्तो हो कुरो।
ए बालकोटे बाल त अनेक छन्।
अब त्यो चाहिँ अनेक गर्छन्, अब भएन
अब के गर्छन् अब त्यो त त्यहाँ मान्छे धेरै नै छन् क्या, अपर्च्युनिटी नपाएका मान्छे धेरै छन् त्यहाँ।
परिवर्तन दाइ, काङ्ग्रेसभित्रकै प्रतिपक्षबाट के छ त अनि?
अब काङ्ग्रेसमा आयो भने शेखरले सपोर्ट गर्ने नि एक दुईजना पक्कै होला नि त्यो।
छैन, त्यस्तो छैन। यस्तो हो, तपाईँहरूले के बुझ्नुहोस् भने काङ्ग्रेसको शेखर कोइराला, अब तपाईँले प्रमुख प्रतिपक्षी भन्नुभयो, अब तिनीहरूले कै माग नै के हो भन्दाखेरि एमालेसँग मिलेर सरकार गठन गर्नु पर्यो, खुद्रा पसलहरूले साह्रै दुःख दिए भन्ने नै थियो। उहाँहरूकै लाइनमा त अहिले पार्टीले काम गरिरहेको त होइन र,
हो हो हो, त्यही हो कुरो, त्यही हो।
के खोजिरहेको छ त, मिलिरहेको छ त नि कुरो भइहाल्यो त।
अब
अब यसमा पनि विरोध गर्न थाल्छन् भने त लोप्पा खान्छन्, लोप्पा। अब कसले चाहिँ इनिसिएसन लियो, मैले पाइनँ, मैले गर्न मलाई थाहा भएन भन्छन् भने त अब त्यो उनीहरूको कुरो भयो, त्यो चाहिँ अब त्यो भन्नु पनि लज्जाको कुरो हुन्छ।
यो पटक काङ्ग्रेसबाट प्रदीप पौडेल मन्त्री हुने सम्भावना चाहिँ छ। प्रदीप पौडेल।
प्रदीप पौडेल अलि सम्भावना छ। तिनले नै अब फेरि त्यो के अरे तपाईँको यो के जाति रिङ रोडको काण्डमा चाहिँ अब के गर्न सक्छन् भनेर तिनी चाहिँ के मन्त्री हुने भन्ने कुरो हुन्छ प्रकाश सर।
होइन, एउटा उसमा
अब अभियन्ता भएर हिँडेछन्, अभियन्ता भएर हिँडेछन्,
ए
रिजल्ट दिन सक्ने हो भने जाने हो, नभएदेखि डुब्ने हो।
उनी होइन,
त्यत्तिको आशा लाग्दा छिटाहरू नडुबुन् भन्ने मेरो कुरो हो।
उनी
यस्तो हुन्छ।
उनी होला नि फेर उनी IT
परिवर्तन सर के छ हल्लीचल्ली?
लेखक चाहिँ पक्का पक्की जस्तै लाग्यो मलाई। लेखक चाहिँ परिवर्तनजी, लेखक त पक्का पक्की जस्तै लाग्यो मलाई।
रमेश लेखक अब अलिक पहिला नि कहिले एकपल्ट मन्त्री भएको जस्तो लाग्थ्यो मलाई।
भएको थियो, भएको थिए उनी, भएको थिए, मन्त्री भएको थिए उनी, ऊ मन्त्री भएको थियो, मलाई थाहा छ, म चिन्छु।
सबै त्यताटै मन्त्री हुने भन्ने कुरो चाहिँ हुँदैन प्रकाश सर,
उनी एकखेर मन्त्री भएको थियो।
कसैले केही लुतो, कसैले कोही मन्त्री भएर कोही लुतो लाउने होइनन्।
एउटामा।
त्यस्ता कुरा छोडिदिउँ, एउटा बिस्नेको आश छ, त्यति हो।
त्यस्तो
अब
त्यही पनि उनका छिर्न पाइने होइन यहाँ, उनको नामले यता बढ्छ कि भन्ने आशा मात्रै हो, अरू त केही पनि होइन।
अँ त्यही हो, त्यो फेरि त्यो ढङ्ग भएको विद्वान के के न के भन्ने हुँदै होइन।
त्यस्तो केही पनि होइन।
जाम्नको भाग्य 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 उदय
उनको नामले चाहिँ
कि तपाईँ
भएर।
समाउ मिलेछ अहिलेसम्म, अब जुरेछ
युवराज
त्यति हो।
भन्ने।
खतिवडा आउने अरे, युवराज खतिवडा।
यस्तो हो, तपाईँ हामीलाई चाहिँ के त्यो 5-7% सेयरको मूल्य बढ्छ कि भन्ने लोभ हो, भइदिए हुन्थ्यो भन्ने भए।
त्यति त्यति अब नियुक्ति खाएर यसो हो, अब मन्त्री पिए खाए पनि 75,000 तलबले 12 अब एक वर्ष टिक्ने हो कि होइन, त्यतिले कति हुन्छ? सर्लक्कै एउटा त्यो मन्त्री आउँदाखेरि त्यस्ता तलब चाहिँ नि एक हप्ताभित्र आउँछन्, ढुक्क भयो, त्यति भएपछि भइगयो त।
त्यही त,
किन चाहियो नियुक्ति सियुक्ति, किन चाहियो?
वर्षमान पुनभन्दा अब्बलै होला क्यारे होइन?
किन हामीलाई नियुक्ति खाएर 12 महिनाको 12 लाख कमाउँदाखेरि फल्नाको पिए भन्ने भन्नुभन्दा त 12 लाख रुपियाँ पोर्टफोलियो बढ्यो भने त हामीलाई त्यही जाति छ क्या। स्वतन्त्र भएर विश्लेषण गर्न पनि पाइयो, गाली गर्न पनि पाइयो, अर्का झोला भेट्नु परेन, यो चाहिँ ठिक नि।
कमायो भने त ठुलो गर्न पाइयो।
सर रातो पार्टीमा आयो है जनलहर एमाले र काङ्ग्रेस शीतल निवास। रातो पार्टीमा भर्खर।
राति नै गर्छन् क्या केटाहरूले शपथ ग्रहण, म पनि दौरा सुरुवाल त छन् मेरा छन्
रातो रातो पार्टीमा
अब
कि क्या।
सर, रातो पार्टी।
त्यो मैले त्यो अघि नै पनि भनिसकेँ, हेर्नुहोस् रमिताजी, मैले चाहिँ 2036 भित्र हाम्रो
त्यो राति नै।
लक्ष्मी सनराइज ब्याङ्क 980 पुग्छ भने जस्तै हो। यो कतिखेर हुन्छ भन्दाखेरि जतिखेर नि हुनसक्यो क्या। अब घडीको सुई घुम्न थालिसक्यो, मिटर चढिसक्यो, अहिले भोलि बिहान अब जतिखेर नि हुनसक्छ, पर्सि 5 बजीसम्म हुने कुरो हो।
अनि फेरि यस्तो कि एक त जोगी भाङ खाएको भने जस्तो, एक त असारको 2 दिन बाँकी कारोबारमा त्यसै बढ्ने, त्यसैमाथि विष्णु पौडेल अर्थमन्त्री हुने, त्यसैमाथि मौद्रिक आउने हो।
ल हेर्नुहोस् हो त, ल हेर्नु त
भोलि 2 दिन त के हुने हो, के हुने हो, 2 दिन त आगो बल्ने भयो, कसले निभाउने?
भाइ, अब यता अब उही 5% खा बाहुनको खुट्टा खा त भन्ने भयो त। लारो बाङ्गो र टिङ्गो हुँदै माथितिर त चिप्लिने हो कि उक्लिने हो थाहा छैन, खुट्टो कटाएर उक्लिने हो।
ल राष्ट्रपतिसँग अहिले 9:15 बजेको टाइम लिएछन् भेट्न जाने देउवा र ओली।
ल हेर्नुहोस्, देख्नुभयो देख्नुभयो देख्नुभयो,
फेरि आज 28 गते होइन, आज 28 गते हो, कति गते आज?
हजुर,
27 कि 28? आज 28।
28 28 28 छ।
28।
असाध्यै शुभ, असाध्यै शुभ साइज छ है फेरि आजको दिन चाहिँ फेरि बिहाको साइड भयो।
किन आज म एउटा कुरो भनिदिन्छु तपाईँहरूलाई, आजै नियुक्ति हुन केपी ओलीलाई किन हतार छ भनेदेखि 2078 सालको असार 28 गते नै पदच्युत भएको हो।
अँ
ए।
त्यो पनि हो। अनि आजको साइड फेरि उत्तम साइड, आजको चाहिँ मध्यम होइन, उत्तम साइड छ है आजको दिन चाहिँ, शुभ दिन छ,
शेरबहादुर प्रधानमन्त्री भएको डेट हो यो असार 28।
तर आज त्यति उत्तम छैन यार रमिता सर।
बिहेको लगाउनु भएको सबै भएको
त्रिशुलीमा दुईवटा गाडी डुबिरहेछन्।
एकदम उत्तम साइज छ होइन। आज चाहिँ अब त्यो तपाईँ अब भिरमा गएर बसेपछि त अनि कस्तो कुरा, खोला अब भला खोला पसेपछि जाँदैन भने जस्तै हो क्या। त्यो पहिरो आइरहेछ गाडी अब चलेपछि त्यसलाई चाहिँ त म अब एकदम दुःखद घटनाक्रम हो त्यो। अब यसमा चाहिँ अब अलिकति हाम्रो चाहिँ पुगेन क्या, त्यो हामी बुद्धु भएर चाहिँ मूर्ख छौँ बहादुर।
तर यति असार र साउन भदौ 3 महिना चाहिँ नाइट बस चाहिँ बन्द गरेकै राम्रो रहेछ है काठमाडौँलाई।
यस्तो हो गुरु, नाइट बस किन नाइट बस बन्द गर्ने? त्यो पहिरो गएको ठाउँमा चाहिँ एउटा टुकुडी राख्दै हुँदैन, 5-7 जना प्रहरीको टुकुडी यता साइड अलिकति सुरक्षित स्थानमा, यतै पहिरै गएको ठाउँमा बस्नुपर्छ भन्ने छैन। 50 मिटर यतापट्टि एउटा टुकुडी राखिदिनु न, 5-5 जना पुलिसको राति राति ड्युटी गरेर। किन नाइट बस तपाईँले बन्द गर्नु पर्यो? जे भयो नेपालमा त केही हुनै हुन्न, बन्द गरिदिने भने कति सजिलो क्या, कुनै समस्याको समाधान गर्नेतिर लाग्ने हो क्या, त्यो बन्द गरेर समस्या समाधान हुन्छ।
त्यस्तो हो क्या, समस्याको समाधान गर्ने त अहिलेसम्म उपाय नै निकालेको छैन नेपालमा।
हिजो त्यहाँ नसुन्नुहोस्, हिजो त्यहाँ सुरक्षाकर्मी थियो भने त्यो गाडी त्यसरी जबरजस्ती जान्थ्यो, जान दिन्थ्यो? दिँदैन थियो नि, त्यो खस्न नि पर्दैन थियो। कुरो त्यो हो नि, एकछिन कुर्नु पर्थ्यो, धैर्यता चाहिन्छ। हामी जे कुरामा पनि अब यो सेयर बजारमै ल्याएर एप्लाई गर्दाखेरि एउटा के के ल्यायो नेप्सेले होइन, के के विधिहरू ल्यायो धितोपत्र बोर्डले चाहिँ यो हामी कारोबार गर्नेहरूलाई अब हुँदाहुँदै अब रियल टाइममा हामीले के कारोबार समयमा चाहिँ कुन ब्रोकरले सेयर किन्यो नकिन्यो नि हेर्न नपाउने बनाइदियो क्या। यो अल इन वान भन्ने थियो, त्यो पनि हुर्याइदिए। अनि यो सेयर कुन ब्रोकरले खरिद गरिरह भन्ने छैन, ब्रोकर नम्बर त एकैचोटि 3 बजेपछि थाहा हुन्छ। के भयो त हामीले 3 बजेभित्र हेर्न नहुने भन्ने हुन्छ, कसले किन्यो भनेर थाहा नपाउने भन्ने हुन्छ र? हामीले थाहा नै नपाउनु पर्ने भन्ने छ र?
पहिला पहिला हेर्न पाइन्थ्यो क्या परिवर्तनजी, पहिला पाइन्थ्यो।
किन नपाइने?
अब यी पहिला पाइन्थ्यो भने पहिला पाइन्थ्यो त नि,
अनि बिचरा चाहिँ हाल्लालाई चलखेल गर्यो भनेर चाहिँ त्यही त हो
टाउके,
पहिला पाइन्थ्यो भन्ने।
त नि, मैले के भने
तर टाउकेहरूले त हेर्न मिल्छ होला है अहिले नि।
किन मिल्दैन? ब्रोकरलाई थाहा हुँदैन कुन ब्रोकरले किन्यो भनेर थाहा नहुने भन्ने नि हुन्छ।
उसको त्यहाँ के सबै त्यो काम गर्दाखेरि यो मानव मान्छेले नै अब भनौँ न अब उ गर्ने कुरो भयो, त्यो कारोबार गर्ने कुरो हो, कोही बेला गल्ती हुनसक्छ, सबै कुरो के 100% भन्ने हुँदैन। अब त्यो तत्कालै सच्याउन नि त मिल्छ नि त नि, सच्याउँ भन्दाखेरि सच्याउन नि नपाइने भन्ने हुन्छ, कुन प्रकार गयो भन्ने थाहा पाउनु पनि त पाइन्छ नि। कोही बेला अब भनौँ न अब 1000 हाल्ने ठाउँ 10,000 हाल्यो होला, मेरोमा पैसा छैन यत्रो विधि भएछ यो मिलाइदेऊ भन्दाखेरि यसो सबै कुरो कानुन अनुसार भन्दा कानुन पनि व्यवहारिक पनि हुनु पऱ्यो नि, त्यही हो त व्यवहारिक भने। मिल्दै नमिल्ने, हुँदै हुँदैन, तैँले गरेपछि गऱ्यो सक्यो, अचुक बाण हानिस् भने जस्तो त्यो त दिव्यास्त्रै हाने हो र, फिर्तै नहुने त्यस्तो कुरो गर्नुहुन्न कि। अब त्यही भएर चाहिँ यस्ता यो हटाउने भने उयो हामीले चाहिँ त्यस्तो गरे जस्तै अब नाइट बस पनि अब बन्द गरिदिने, कति सही बन्द गरेपछि त हाइसन्चो भइगयो नि त नि। राज्य चलाउने भनेका छन्, हरेक समस्याहरूसँग जुझ्दै लड्दै त्यसलाई कसरी समाधान गर्नेतिर लाग्ने हो। अहिले तत्काललाई त्यसको समाधान भनेको चाहिँ पहिरो गएको स्थानमा चाहिँ तुरुन्तै झ्याप्पै अब भनौँ न सुरक्षाकर्मीहरू चाहिँ गएर चाहिँ तैनात हुनुपर्छ। गार्ड भन्नु न, अब त के नभए ग्रुप 4को गार्ड लगे नि भयो, गरुड सेक्युरिटी लगे नि भयो, 8 10 5-7 जना चाहिँ लगेर टक्क राखिदिएर त्यो गाडीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ छिरिक्कै गर्न नदिने, भनौँ न एउटा ग्यारेन्टी जस्तो महसुस नभइकन। त्यो हिजो त्यहाँ एउटा प्रहरीको 5-7वटा जनाको चाहिँ एउटा बसिदिएको भएदेखि जबरजस्ती लैजान्थ्यो र लाँदैन थियो नि, सबैलाई चाँडै पुग्नु। हामी त्यही भएर भूपी कविता जस्तो नेपालीहरू बुद्धु भएर चाहिँ लडाकु भयो अरे क्या, बहादुर भयो भनेको थियो, कवितै छ नि, हामी बुद्धु छौँ र त छौँ भनेको थियो। त्यस्तै हो त्यो। कट्या भए वाह क्या वाह वाह ड्राइभर भन्ने हुन्थ्यो, कटेन सिद्धियो त्यस्तो कुरा। भला खोला पौडी खेल्न जहाँ पारी तर्न सक्छु 1000 रुपियाँ भनेर बाजी थापे जस्तो कुरो थियो। म तर्न सकिनँ भने तँलाई 1000 दिन्छु, तर्यो भने 1000 ले भने जस्तो गफ भयो क्या।
शेरचनको कुरा गर्दा त परिवर्तनजी मलाई त के लाग्छ भने यो घटनामा जोडे होइन, राजनीतिमा जोड्दा चाहिँ मर्दैन देश चार सपुत मरेर नगए हुँदैन बिहानी के झल्केर नगए के भन्ने एउटा छ नि,
हुँदैन बिहान दुई चार के तारा के अरे
तारा ऊ हुँदैन बिहान
हुँदै मिरमिरेमा तारा झरेर नगए हुँदैन बिहानी
हो, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए।
बन्दैन मुलुक दुई चार सपुत मरेर।
हो, मान्छे करेक्ट रहेछन् क्या उनी, त्यो मान्छे चाहिँ करेक्ट छन्। अब
हाम्रो रामबहादुर
एउटा कविता पुरा गर्न 5 जना चाहिने यी विज्ञहरूले देशको चाहिँ यसरी चल्छ भनेर भाषण छोड्ने।
होइन, हाम्रो रामबहादुर होइन, हाम्रो उता रायमाझी त जेलतिरै छन्। हाम्रो रामबहादुर र भट्टजी कता छन् आजभोलि? रातो कपाल गरेका भट्ट थिए एउटा, ती पनि गए, कता गए नामै छैन त गाँठी।
अनि यो सूर्य थापालाई के गर्छन्?
किन के गर्न पर्ने सर?
होइन,
सूर्य थापा मन्त्री बन्ने लाइनमा छन् भन्छन् नि अहिले।
प्रिय पात्र हो, त्यो हिसाबले भने है मैले।
सूर्य थापा नि मन्त्री बन्नेको लाइनमा आउनु अरे अहिले।
त्यही त।
कता रातो पार्टी कता आइरहेछ।
सूचना तथा सञ्चार मन्त्री खालान् सूर्य थापा।
रातो पार्टीले डिस हाने नि।
हो, आइतबार हाम्रो कारोबार समयसँग जो कुन अब अरू हामीलाई बाल भएन, अर्थमन्त्री को बन्छ भन्ने कुरा कन्फर्म पार्टीको धारणा आउनु पर्यो कि।
होइन, यस्तो हो कि अब
अहिलेसम्म त्यस्तो सस्पेन्स राखेर भएन कि।
प्रधानमन्त्री
अहिले उयो पत्रिकामा मात्रै आएछन् होइन।
त्यही त, प्रधानमन्त्री केपी भए एमालेको भागमा अर्थमन्त्री भइ आयो नि जसरी पनि मिल्छ क्या, सक्यो।
सर अहिले
आइतबार मन्त्री फिक्स नहोस्, यत्तिकै हल्लै हल्लाले सर्किट हानोस् अनि सोमबार मन्त्री फिक्स भएर माथि।
हो,
अहिले 9:15 बजे टाइम लिएका छन्, सायद त्यही नियुक्ति नै त्यहीँ हुन ठिक्क होला। अब किन यो परसमा पुग्नु, टाइम
हो, आइतबार 5 बजे भित्र भनेको छ नि त। आइतबार 5 बजे भित्र भनेको आज राति नै हुन पनि सक्छ नि।
मैले आज कुखुराको छाला निकालेर मासु ल्याएर भुटेँ। अब जेसुकै होस् फिर्ता लिन्न म फिर्ता लिन्न।
नभए पनि होस्।
सरहरू, यसपालि शपथ ग्रहणमा त्यो पर्दैन भन्ने शब्द सुन्न पाइँदैन है।
साथ।
त त्यो परेन भन्यो भने म भन्नु पर्छ, यो पर्छ भन्नुहोस् भनिहाल्छन् नि अहिले त।
हो हो हो।
यो पर्छ भन्नुहोस्, यो पर्छ संविधान लेखाएको छ भन्नुहोस् भनिहाल्छन् नि अहिले त।
होइन, अब त शपथ गराउने मान्छे सुन्नुहोस् अब
कहाँ पहिलाको जस्तो मिसिक्क हाँसेर छोड्छन् त्यो परेन भन्दा।
नभए
अहिलेको त
होइन, शपथ गराउने मान्छे पनि फेरि
नभए तपाईँ
पर्छ।
कस्ता, ऊ रामचन्द्र पौडेलले यसरी भन्छन् नि, म देशको भगवानको सबैको नाममा शपथ लिन्छु भन्ने त हो नि।
हजुर।
अब तिनी कनी कनी अब भन्छन् बिचरा बुढा मान्छे।
त्यसलाई चाहिँ अब घटनाहरू
अङ्ग्रेजीमा हेर्नु हेर्नु रमिताजी, त्यस्तो भन्न पाइँदैन। अङ्ग्रेजीमा जर्मनीमा अस्ति भर्खर अङ्ग्रेजीमा पुरा उनी रिफ्रेस गरेर आएछन्, हेर्नुहोस्, पुरा रिफ्रेस गरेर आएछन्।
सम्भावना प्रबल छ। मैले छ आउने
छोरो पुरै
अङ्ग्रेजीमा उनले पुरा अङ्ग्रेजीमा बोलेका हुन्।
छोरा नै लन्डनमा बस्ने त अनि छोरो चाहिँ लन्डन गयो।
चाहिँ छोरो ब्राजिलको सफरमा, छोरो ब्राजिलमा होइन,
स्विजरल्यान्डमा नि अङ्ग्रेजीमै अन्त त त्यो राष्ट्रपतिसँग कुरा गर्दा त अङ्ग्रेजीमा गरे नि।
छोरो ब्राजिलमा पुरै कपडा फुकालेर हिँड्यो अरे त किन हिँड्यो?
अनि
कुरो के हो?
ब्राजिलमा होइन, जर्मनीमा, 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 त्यो जर्मनी, ब्राजिलमा होइन, जर्मनीमा।
हेरेर कुरा।
छोरो पनि टोलीको सदस्य, भ्रमण टोलीको सदस्य। तर त्यसको चाहिँ खण्डन भइसकेको छ है, खण्डन आइसकेको छ राष्ट्रपति कार्यालयबाट।
होइन रहेछ अरे, होइन रहेछ अरे, त्यो होइन अरे, कपडा फुकालेको होइन अरे।
केपी ओली प्रधानमन्त्री भएपछि चाहिँ हाम्रो त्यो
त्यो होइन, त्यो राष्ट्रपति कार्यालयबाट खण्डन आइसकेको छ।
केपी ओली
ए।
राष्ट्रपति सचिवालयबाट, राष्ट्रपति सचिवालय, राष्ट्रपति कार्यालयको सचिवालयबाट खण्डन आइसकेको छ।
प्रधानमन्त्री बन्ने भएपछि हाम्रो त्यो के अरे पानी जहाज कम्पनीको आइपिओ निक्लिने भयो क्या अब चाहिँ।
त्यसको खण्डन आइसकेको छ। तर त्यो दुई दिन चाहिँ म आफैले पनि सोचेँ, यस्तो त नगर्नुपर्ने यार, अब त्यो जङ्गलमा नाङ्गै बस्ने खाले मान्छे त होइन होला त यार। यहाँको हाम्रो गरिब निवार कोषको सिइओ भएको मान्छे, अब राम्रै पढेको मान्छे, कता बेलायत कता ठुलै ठाउँमा पढेको मान्छे यस्तो त गर्दैन होला भन्ने सोचेको थिएँ। तर खण्डीकरण त्यहाँको खण्डन आइसकेको छ, राष्ट्रपति कार्यालयबाट आइसकेको छ। अस्ति नै फेसबुकमै छ त, तपाईँले खोजे नि भेट्नुहुन्छ, त्यही आइसकेको छ। त्यसको कुरो चाहिँ यो हो। ल, अब त मलाई त
बुम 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 बुम, छोडेन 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 प्रकाश दाई।
छोडेन छोडेन। अब Sharma has something to say अरे।
अब छुट्टै छुट्टै घटनाहरू हुने ठाउँहरू छन् क्या,
ल ओके, ल Sharma Sharma has something to say अरे। ल,
सम्भावना प्रबल छ।
दाई बजार कतिसम्म जान्छ प्रकाश दाई? ल भनिदिनुहोस् आज। तपाईँले सबै थाहा छ होइन, तपाईँले कहिले नै भन्नुहुन्न कि प्रकाश दाई?
मलाई त्यो चाहिँ थाहा छैन कति माथि जान्छ, कति भोलि कति माथि जान्छ,
सबै थाहा चाहिँ हाम्रो अब के भन्छ प्रफिट भाइलाई छ है, तर भन्दैन फेरि।
भोलि कति माथि जान्छ भने पर्सि आइतबार कति माथि जान्छ, कति तल आउँछ, मलाई त्यो चाहिँ थाहा छैन होइन।
ल 5 महिनामा भनिदिनुहोस् दाई, 5 महिनामा कहाँसम्म जान्छ?
तर माहौल चाहिँ
ल 6 महिनामा कहाँसम्म पुग्छ दाई भनिदिनुहोस् आज।
होइन, in the long run market will
ल यो बुल मार्केट कहाँ गएर झर्छ दाई यो भनिदिनुहोस् ल।
beyond your imagination.
यो बुल मार्केट कहाँ गएर झर्छ त्यो भनिदिनुहोस् आज ल प्रकाश दाई।
अब म रत्नबारको पट्टु हो,
500 पोइन्टको डिफ्रेन्टमा भन्न पाउनुभयो दाई? ल प्रकाश दाई, प्रकाश दाई तपाईँले 500 पोइन्टको इन्डेक्सको, Prakash दाई तपाईँले 500 पोइन्टको difference दाई, तपाईँले 500 पोइन्टको डिफ्रेन्टमा भन्नु पर्यो बजार कहाँ गएर झर्छ।
म रत्नबारको पट्टु हो। Do you think I am Ratnabar Pattu? Do you think I am Ratnabar Pattu?
ल 500 पोइन्टको डिफ्रेन्टको इन्डेक्स मिलाउनु पर्यो दाई तपाईँले, बल्ल हामीले तपाईँलाई विज्ञ मानिन्छ दाई, नत्र मानिन्न दाई हामी। हेर्नुहोस्
मान्नुहोस् भनेर मैले भनेको छु। Have I ever beg with you कि यु मानो विज्ञ टु मी? मलाई विज्ञ मानु भने have I ever beg? माने माने, नमाने नमाने। Do I come here to become विज्ञ? No, not at all, not at all.
Yes.
दाई, तपाईँले 15-20 वर्ष बजारमा लागेको भयो भन्नुहुन्छ, 500 पोइन्टको इन्डेक्सको डिफर दिँदा पनि तपाईँले बजारको प्रेडिक्ट गर्न सक्नुहुन्न दाई तपाईँ प्रकाश दाई।
I can one word, one sentence I can say is eventually investment in the NEPSE or stock market will win all other investments in your lives. Finish.
दाई तपाईँ इन्डेक्स प्रेडिक्ट गर्नुहोस् भने यार, तपाईँलाई इङ्ग्लिस बोल्नुहोस् भने होइन दाई यार, तपाईँलाई यार 15 वर्षको एक्सपिरियन्सले तपाईँले भन्न सक्नुहुन्न दाई यार।
Just shut up. Do you know? No, I need to reply you in English. You require English now. I know when to speak English, when not to speak English, when to speak what I know. You don't need to teach me. Do you understand what I mean?
कुरो चाहिँ मेरो चाहिँ अब खाना खाने मेरो खाना खाने बेला हुन लाग्यो, हेर्नुहोस् है, मेरो खाना खाने बेला हुन लाग्यो।
यस्तो यस्तो यो लेभलको होइन, यो लेभलको अङ्ग्रेजी, यो लेभलको अङ्ग्रेजी चाहिएको छ।
अब I love my food more than you package, more than you package, but
अब यो लेभलको अङ्ग्रेजी चाहिएको छ। यो लेभलको अङ्ग्रेजी दिनु पर्यो। I have a many problems भन्ने कुरो हुनु भएन।
अब कुरो चाहिँ अब त्यसमा त्यो मलाई I love my food more than you package, so but I am listening, you guys carry and ऊ हाम्रो सबैजना हुनुहुन्छ तपाईँहरू नै। Prakash Pant has something to share. म त गर्दिनँ त्यस्तो, म आफै तल जाँदैछु, मेरो खाना खाने बेला हुन लाग्यो, त्यो भएर हो। ल मुभ टु नि गर्नु पाइने के हो? ल ल मुभ टु नि बस्दैन मेरोमा। ए म ल फेरि बस्छ।
कुन चाहिँ परिन्दा, दुइटै परिन्दा रहेछन् फेरि, कुन चाहिँ परिन्दा, कुन चाहिँ नक्कली, कुन चाहिँ सक्कली, पूजा साबुन जस्तो भयो यो त।
एउटा सानो फरक छ के, युजर नेममा यो ओरिजिनलको चाहिँ PRAKSH छ, डुप्लिकेटमा चाहिँ PRAKS मात्रै छ, एच छैन। त्यति फेला पारेँ मैले, अरू सबै एउटै छ। Very cleverly done.
Number of फलोवर्सबाट पनि थाहा हुन्छ।
मैले चाहिँ प्रायः त्यही युजर नेम हेर्छु, युजर नेममा अलिकति एउटा सानो फरक गरेको हुन्छ।
थिङ्क ट्याङ्कजी आउनुभयो, अब उहाँले के भन्नुहुन्छ? केपी ओली प्रधानमन्त्री हुन्न भन्नुहुन्छ कि के भन्नुहुन्छ? ल भन्नुहोस्।
अबको एक घन्टाभित्रै फेल खाने कुरो पनि अहिले भनेर हुन्छ भने एक घन्टाभित्रै रिजल्ट आउनु लागिसकेको छ।
होइन, थिङट्याङजीले तपाईँको यो भविष्यवाणी धेरै गर्नुहुन्छ होइन, थिङट्याङ दाजुको कुरा सुन्नुपर्छ हामीले आज। ल थिङट्याङ दाजु हजुर बोल्नुहोस्।
अब म चाहिँ यो राजनीतिको विषयमा अहिले केही पनि भन्ने अवस्थामा छैन होइन। राजनीतिक घटनाक्रमहरू जुन विकसित भइरहेछ यो चाहिँ अब खड्गप्रसाद ओलीकै पक्षमा गएको, एमाले कङ्ग्रेसकै जुन गठबन्धन अहिले नयाँ गठबन्धन छ उहाँहरूकै पक्षमा गएको भन्ने मैले बुझेको छु होइन। त्यसमा पनि खड्गप्रसाद ओली चाहिँ अब हाम्रो भावी प्रधानमन्त्री वा आजै उहाँले चाहिँ अब आजै भरे बेलुका नै नियुक्त हुने सम्भावना एकदम अधिक छ होइन। म चाहिँ बजारकै विषयमा केही कुराहरू राख्न गइरहेको छु होइन। यहाँनिर अब जस्तो ठुला लगानीकर्ता र साना लगानीकर्ताहरूमा के के कस्ता किसिमको औजारहरू हुन्छन् होइन। ठुला लगानीकर्ताहरूसँग चाहिँ ठुला लगानीकर्ताहरूको चाहिँ सबल पक्ष के हो, साना लगानीकर्ताहरूसँग चाहिँ त्यो के सबल पक्ष छैन जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ पछाडि परिरहेका छन् होइन। यस विषयमा केही कुरा भन्न गइरहेको छु होइन। जस्तो अब ठुला लगानीकर्तासँग के हुन्छ भन्दाखेरि उनीहरूसँग चाहिँ चार पाँचवटा किसिमको चाहिँ हतियारहरू हुन्छ होइन, औजारहरू हुन्छ, टुल्सहरू हुन्छ, टेक्निकहरू हुन्छ होइन। सबभन्दा फर्स्टमा उनीहरूसँग के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूसँग फन्ड हुन्छ, क्यापिटल हुन्छ होइन। त्यसलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ युज गर्छन् होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि प्राइसलाई चाहिँ तलमाथि जहाँ पनि लान सक्छन् होइन। दोस्रो उनीहरूसँग कस्तो हतियार हुन्छ भन्दाखेरि चाहिँ उनीहरूसँग इनसाइडर न्युज हुन्छ होइन। उनीहरू पहुँचमा हुन्छन्, पहुँचमा भएको आधारमा चाहिँ उनीहरूले चाहिँ पहुँचको आधारमा सूचना प्राप्त गर्छन्। सूचना प्राप्त गरिसकेपछि त्यो पनि उनीहरूको एउटा हतियार हो है, हामीले यो भनेर बुझ्नुपर्ने हुन्छ। तेस्रो हतियारमा चाहिँ उनीहरूसँग के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा राम्रो प्लेटफर्ममा गएर चाहिँ केही कुराहरू बोलिदिन्छन् होइन। मतलब लगानीकर्ताहरूलाई चाहिँ इन्फ्लुएन्स गर्छन् क्या। इन्फ्लुएन्स भनेको जस्तो कोही पनि व्यक्ति आएर क्लब हाउसमा आएर केही कुरा बोलिदियो भने ठुला लगानीकर्ताहरूले हामीहरू चाहिँ उहाँहरूकै पक्षमा लाग्छौँ, उहाँहरूले जे गरिरहनु भएको छ त्यतैतिर लाग्छौँ। जस्तो यदि दिपेन्द्र सरले चाहिँ यहाँनिर एनएफएसको बारेमा नबोल्ने हो, एउटा कोठामा बसेर चाहिँ एनएफएस किन्ने मात्र हो भने त्यो 800 भन्दा बढी माथि जाँदैन थियो होइन। तर उहाँले चाहिँ क्लब हाउसमा आएर चाहिँ बोलिदिनुहुन्छ, म यसमा छु, यो गर्दैछु होइन, म फाइनेन्समा छु, यो गर्दैछु। त्यो भनिसकेपछि के हुन्छ भन्दाखेरि आम अन्य लगानीकर्ताहरू पनि उहाँको पछि लाग्छन्, प्रभावित हुन्छन् होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि बजार मतलब त्यस स्टकको मूल्य चाहिँ केही माथिसम्म जान सक्छ, केही जान्छ भन्ने मेरो आकलन हो होइन। यो चाहिँ अब त्यो जान्छ नै होइन त्यसरी। त्यसै गरी अब चौथो मतलब चौथो ठुला लगानीकर्ताहरूको हतियार के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ टेक्निकल इन्डिकेटर पनि युज गर्छन् है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जसरी दिपेन्द्र सरले नै यदि कुनै स्टक किन्नुभयो भने उनीहरूले के गर्छन् भन्दाखेरि लामो समयसम्म कुन स्टक एकदम सप्लाई ड्राई भएर बसेको छ होइन, अब उनीहरूले किन्न चाहेको कुन सेक्टर हो त, त्यो सेक्टरमा पनि।
तपाईँको आवाजै सुन्ने छैन, तपाईँको आवाजै सुन्ने छैन,
हजुर
आवाज क्लियरै भएन।
हेलो,
केही सुनिएन, को बोलिरहेछ भन्ने कुरै सुनिएन।
होइन होइन, मैले के म अलि अब जोडले नै बोलिरहेको छु होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ लामो समयसम्म चाहिँ एउटा सप्लाई ड्राई भएको स्टकहरू चुज गर्छन् कि उनीहरूले आफूले जुन स्टक किन्ने हो, मतलब जुन समूहको किन्ने हो, जुन मतलब सेक्टरको स्टक किन्ने हो, त्यसमा पनि उनीहरूले के गर्छन् भन्दाखेरि मतलब अलिकति लामो समयसम्म ड्राई भोल्युम भएको स्टकहरू चुज गर्छन् भन्न खोजेको। जस्तो दिपेन्द्र सरले दुईवटा स्टक चुज गर्नुभयो, एउटा पिएफएल चुज गर्नुभयो, अर्को जिएफसिएल चुज गर्नुभयो। यो दुइटै स्टक के छ भन्दाखेरि लामो समयदेखि चाहिँ एकदम ड्राई भोल्युममा थियो है। भन्नुको मतलब यदि उहाँहरूले के गर्छन् भन्दाखेरि चाहिँ चौथो उहाँहरूको हतियार हो होइन, चौथो हतियार चाहिँ उहाँहरूको के पनि हो भने टेक्निकल इन्डिकेटर पनि हो है। कतिपय ठुला लगानीकर्ताहरूले के भन्छन् भन्दाखेरि हामी चाहिँ इन्डिकेटर युज गर्दैनौँ भनेर चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ दुरुत्साहित निरुत्साहित गरिरहेका हुन्छन् है। उहाँहरूले के भन्छन्, टेक्निकलले कामै गर्दैन होइन, यो हेर्नु नै जरुरी छैन।
रमिता दाइ किन नबोलेको? साइलेन्ट छ नि त रुम।
ए गफ नदिनु न दाजुहरू, सुनिरहेछ थिङट्याङ सर, सुनेको छ सुनेको छ।
हजुर। सुन्दै हुनुहुन्छ होइन? अब मेरो कुरो के हो भने
बोल्नुहोस् thank you.
होइन, मेरो आफ्नो व्यक्तिगत धारणा म राख्दैछु। मैले चाहिँ अब बजारमा चाहिँ अब म पनि त्यस्तो धेरै भएको छैन होइन। अब यस विषयमा मैले चाहिँ अब के
अनि तपाईँले व्यक्तिगत धारणा त व्यक्तिगत धारणा भन्नुहुन्छ, अनि ठुलाले यसो गरे, खेलाडीले यसो गर्छन् यसो भन्नुहुन्छ, फेरि के हो खास कुरो बुझिएन।
ए लामो कुरो नगरौँ है, लामो कुरो नगरौँ।
के म कन्टिन्यू राखौँ कि के हो? मैले भन्न खोजेँ अब साना लगानीकर्तासँग चाहिँ के होइन होइन म
तपाईँले चाहिँ के गर्यो त्यो भन्नु न, फ्याक्ट कुरा। अर्काले के गरेको कुरा छोडिदिनुहोस्, तपाईँले के गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ त्यो भन्नुहोस् कि अब अरू कुरा छोडिदिनुहोस्।
होइन, मैले सन्दर्भ ठुला लगानीकर्ता र साना लगानीकर्ताको विषयमा म कुरा गर्न गइरहेको छु।
अर्काले के गर्यो तपाईँलाई कहाँ थाहा हुन्छ त अनि?
मैले यसमा के भन्न खोजेँ भने साना लगानीकर्तासँग एउटा मात्रै हतियार हुन्छ, त्यो हतियार हुन्छ टुल
ठुला साना कुरो छोडिदिनुहोस्, हेर्नुहोस् सबै त्यस्तै हो।
होइन, औजार हुन्छ। त्यो पनि उनीहरूले के गर्छन् भनेदेखि त्यो पनि युज नगर तिमी।
उनीहरूले के गर्छन् भन्दा पनि हामीले अब गर्ने के भनेर त्यो चाहिँ भन्दिनँ बरु।
ए साँच्चै मलाई एउटा कुरा सोध्न मन लाग्यो मलाई। यो अर्थमन्त्री चाहिँ केही दिन केपी ओलीले राख्छन् कि?
किन नि?
इन्सुरेन्स नगरिकन दिन्नन् क्या?
होइन, त्यो उसको
केपीको कसलाई चाहिँ थाहा छ र यो कुरा भने?
केपीको दौराको त्यो
होइन होइन, अनुमान गर्ने हो के यहाँ कसैले हुने हो र?
इन्सुरेन्स नगरिकन दिन्नन् अरे, इन्सुरेन्स नगरिकन दिन्नन् अरे, इन्सुरेन्स नगरिकन नदिने अरे।
राख्छन् राख्छन् धर्म सर राख्छन्। अर्थमन्त्री केपी ओलीले पनि राख्छन्।
पहिला पोलिसी पोलिसी जारी गर्नु पर्यो नि।
अर्थ मन्त्रालय केपी ओलीले राख्छन् जस्तो लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ?
हो, त्यो दौराको त्यो बोझो खाली छ अरे, त्यहीँ राख्छन्
कमल दाइ।
राख्छन् राख्छन् धर्म सर, ढुक्कै राख्छन्, 100% राख्छन्।
होला, राख्छन्।
ल अर्थमन्त्री केपी ओली आफैले राख्छन्।
तपाईँको नि आवाज सुनिएन हो नि यो सर।
ए कमल दाई,
त्यो दौराको खल्टी खाली छ है, त्यही राख्छन् होला।
बोलेकै छैन।
कमल दाई,
नजिस्किनु हो साँच्चै भने।
कमल दाई मेरो एउटा कुरा, कमल दाई मेरो एउटा कुरा राख्नु दिनु न यो धर्मराज सरलाई।
सुनेन।
मिल्छ ए धर्मराज सर, ए
यो बटुको त झन् आवाजै
हजुर।
धर्मराज सर, तपाईँले मलाई किन ब्लक गर्नुभएको हो यो हो नि हो परिवारमा यार? मैले के गरेको छु त्यस्तो विधि यार? तपाईँको रुममा आउनै मिल्दैन मलाई।
उताको कुरो उतै गर्नुपर्छ।
तपाईँ यस्तो हो क्या, एकपटक त्यो एलेक्स दाईसँग झगडा गर्दाखेरि त्यति बेला रिमुभ खानुभएको हो कि?
अनि के अब हामी के इन्ट्री हुन नपाउने हो धर्मराज सर?
पाइन्छ नि, सबै ब्लक रिमुभ भएकामै आउन मिल्छ त्यो लिङ्क सेयर गरेर।
अब 2300 कटेपछि पाइहालिन्छ नि।
अनि सर, सर तपाईँको रुमको त्यो रेगुलर श्रोता हो, बाहिर बसेर सुन्ने मान्छे हो, अनि तपाईँले चाहिँ यसरी रिमुभ गर्नु मिल्छ?
तपाईँ एलेक्स दाईसँग एकपटक मुख छाडाछाड भएको थियो नि, त्यति बेला मैले रिमुभै ठोकिदिएको उहाँलाई ठोक्दाखेरि तपाईँ पनि पर्नुभयो।
एलेक्स दाईलाई त म के ल धर्म सर, त्यो मलाई त्यो रिमुभ बाट निकाल्नु है। म त काम भएको बेलामा म
आउन मिल्छ, आउन मिल्छ, लिङ्क समातेर आउन मिल्छ।
होइन न सर, त्यो रिमुभ गर्नु म कति ट्राई गर्छु कि म ज्ञानी भएर सुन्छु होइन सर, दिउँसो मजाले आफ्नो काम गर्छु सुन्छु।
होइन होइन। दाइ तपाईँ रिमुभ खाएपछि ज्ञानी बन्न थाल्नु भएको?
होइन धर्म सरलाई मैले वेट गरिरहेको है।
त्यति बाचा गरेन भने नखोलिदिनु है दाजु।
ल बटुकजी
होइन, यस्तो गरौँ न,
म
ज्ञानी भएको भनेपछि
पाँचजना रिमुभ
ज्ञानी बने भन्ने
त सिद्धियो त अनि।
भएछन्।
बाचा गरेपछि चाहिँ खोलिदिनु।
एकपटक त्यहाँबाट एडमिनबाट म हटेर त्यति बेला आइडी दिनु होला, म उ गरिदिउँला, फेरि जोइन गरिदिउँला।
यस्तो ज्ञानी भएर बस्छु भनेको ज्ञानी
अरूले जोइन गर्न मिल्छ।
यो तपाईँले हेर्नु त्यो तपाईँले चाहिँ के भन्छ नि मलाई त्यो होइन, म त सबैमा गइरहेको हुन्छु होइन, सबै सुनेर बसिरहेको हुन्छु।
भएको।
अब कहिलेकाहीँ भयो होला त्यस्तो।
ए बटुक सर त्यो छोडिदिनु न, यहाँ बोल्न पाइरहेछ। ओ हाम्रो को हुनुहुन्थ्यो यहाँ, अशेष थापाजी, ए अशेष पाण्डेजी।
हजुर भन्नु भन्नु धर्मजी।
ए साँच्चै तपाईँ त यो कम्युनिस्टहरूको ज्ञाता पनि हो के तपाईँ?
कुरो कुरो नउकाउनु।
यता सुन्नु न, हामी चाहिँ तपाईँको 74 सालमा
मलाई त्यो हो नि होको रूपमा नेपाली परिवार छोड्नु पर्यो मलाई।
यता सुन्नु न एकछिन। ल ल, तपाईँलाई जोइन गर्छु कि पर्खिनु न एक दुई दिन। 74 सालमा
अह,
हामी पुरा अर्थमन्त्री यो बन्छ ओ बन्छ भन्दै रातभरि दिनभरि उफ्रिएका थियौँ। बन्ने बेला युवराज खतिवडा बनाएको थिए होइन। अहिले हामीलाई के लागिरहेछ, हुन त अब विष्णु पौडेल नै होलान् केही समयपछि भए पनि होइन, त्यो एकदमै 99% नै विष्णु पौडेल हुन्छन् भन्ने छ। तर हामी पर्सि नै प्रधानमन्त्रीले शपथ खुवाउँछन् जस्तो मलाई चाहिँ लागेन होइन। तपाईँलाई के लाग्छ?
अनि धर्म सर, अनि के अर्थमन्त्री, ए सुन्नु न, तपाईँहरूको एउटा मैले बुझ्न नसकेको कुरो चाहिँ अर्थमन्त्री चाहिँ विष्णु पौडेल भएन भने चाहिँ सेयर बजारै बढ्दैन भन्ने भाष्य बनाउनु खोजे। तपाईँ मलाई चाहिँ के लाग्छ भने यसपालि विष्णु पौडेल हुँदैनन् भन्ने चाहिँ मलाई लाग्छ। अब के गर्ने त्यसो भने बजार घट्छ भन्न खोजेको कि के त? अब कसरी बुझ्ने भनिदिनु न।
परिवर्तन दाइले जे होस् ठिक कुरा गर्नुहुन्छ।
ओलीजीले आदेश दिने हो क्या सिधै उसलाई, महाप्रसादलाई ओली।
मलाई बुझाइदिनु त, यो के भन्न खोजे, यो किन यसरी चाहिँ विष्णु पौडेल विष्णु पौडेल, यो दुनियाँमा चाहिँ अर्थमन्त्री हुने चाहिँ उही मात्रै मान्छे भए जस्तो तपाईँहरूलाई लाग्छ विष्णु पौडेल भयो। फेरि म तपाईँहरूकै एउटा नबुझे हो कि मैले नजाने हो, 1881 हुँदा नि विष्णु पौडेल थियो भन्नुहुन्छ।
यता सुन्नु न, पछिल्लो 10 वर्षमा
विष्णु पौडेल हुँदाखेरि 1881 थिएन नेपालको बजार।
सही हो दाजु, सही हो, परिवर्तन दाजु सही हो।
नेपालको बजार 1881 थिएन है, 1500।
यहाँ जति पनि साथीहरूले चाहिँ विष्णु पौडेल खोजिरहनु भएको छ नि, उहाँहरू कमजोर मानसिकताको हुनुहुन्छ, आफैमा कमजोर हुनुहुन्छ भन्ने मैले हिसाबले
सुन्नु न, होइन होइन, बोल्न दिनु न, त्यो
ए पहिला सुन्नु
बुझिरहेको छु होइन।
नि भन्नु मैले त्यसरी आरोप पहिला आरोप लगाइनँ।
न, तपाईँको पहिले सुन्नु न, पछिल्लो 10 वर्षमा तपाईँको 10 वर्षमा पछिल्लो पहिले जस्तै रामशरण महत आउँदाखेरि जसरी बजारले त्यो लगानीकर्ताहरू जति रामशरण महत अर्थमन्त्री बन्छ राम्रो गर्छ भनेर लगानी गर्नलाई उत्साहित हुन्थे नि, पछिल्लो समय 10 वर्षमा विष्णु पौडेल बाहेक अरू कुनै पनि मन्त्री आउँदा उत्साहित भएको छैन। यदि भएको छ भने डाटामा देखाउनु।
यो चाहिँ सही हो, यो चाहिँ हो।
कोही भएको छ भने कोही मन्त्री अरू आउँदाखेरि एमालेबाट पनि आउँदाखेरि भएको छ भने बताउनु। युवराज खतिवडा अर्थमन्त्री होइन भएको होइन, 2.5 वर्ष कति बढ्यो नेप्से?
ल यसको जवाफ चाहिँ दिनु त साथीहरू लु। यो अब यसपालि अरू भयो तपाईँले खोजे जस्तो डाटामा देखिन्छ। अहिलेसम्म अब समय ठ्याक्क मिलेको थिएन, अहिले समय मिलिएको छ, जो आए पनि डाटामा देखिन्छ।
अनि अब बजार पनि
ल ब्रेकिङ न्युज आयो है।
अबको 15 वर्षपछि, अबको 10
अब हाम्रो यहाँ धर्म सरलाई लगेर चाहिँ उहाँ
सुन्नु न,
वर्षपछि विष्णु प्रसाद मर्यो भने अनि के सेयर बजार बन्द गर्ने हो?
होइन कि धर्म सरलाई लगेर अर्थमन्त्री नियुक्त गरिदियो भने पनि
35
ए सर, ब्रेकिङ न्युज आयो है।
बढ्छ आउँछ।
ब्रेकिङ न्युज, देउवा र ओली राष्ट्रपति कहाँ पुगिसके नियुक्तिको लागि।
एउटा कुरो सुन्नु न पहिला भने होइन, ठिक छ, अब आज नियुक्ति गर्छ, अब त्यही हो कुरो। के अरे 35 महिना बजार घटिसक्यो हाम्रो त 42 महिना त त्यसै बुला आउँछ नि भनेर त ग्यारेन्टी त ध्रुव सत्य कुरो जस्तो हो त। नेपालको सेयर बजारको लागि यो त ओपन सेक्रेट कुरो हो नि। 42 महिना बियर भएपछि स्वत बुला आउने कुरो त होइन र धर्म सर? ल भन्नुहोस् त। अब अहिले मौसम पनि मिलेको, सबै थोक मिलेको, ट्याक्क परे। अब विष्णु पौडेल आयो सुनमा सुगन्ध हुन्छ भन्न खोज्नु भयो भने चाहिँ म पनि स्वीकार्छु, होइन भने विष्णु पौडेलै अर्थमन्त्री भएन भने चाहिँ बजार बढ्दैन भन्ने कुरो चाहिँ म चाहिँ पत्याउँदिनँ। अब तपाईँले एम अधिकारीलाई अर्थमन्त्री नियुक्ति गरे बजार बढ्छ ल।
यस्तो हो क्या, नेपालको बजार खालि पैसाले मात्र पनि बढ्दैन, नेपालको बजार खालि साइकोलोजीले मात्रै पनि बढ्दैन, सबै कुरा मिल्नुपर्छ होइन। तपाईँको साइकोलोजी मात्रै भयो भने
हो त्यही अहिले मिलेको छ त।
अनि त्यो सबै कुरा भनेको विष्णु, त्यो विष्णु मात्रै हो त, अरू छैन?
तपाईँको पैसा भएन भने बढ्दैन।
सबै कुरामा त्यही विष्णु नै हो।
यहाँनिर सबैजना व्यक्तिहरू चाहिँ विष्णु पौडेल आएदेखि मेरो सम्पत्ति बढ्थ्यो भन्ने किसिमको सोच राखेका छन् होइन। तपाईँ आफूले आफूलाई अब्बल कसरी बनाउने होइन, त्यो त्यतातिर सोच्नु छैन कि उहाँको आइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने किसिमको सोच मात्रै राख्नु पनि तपाईँहरूको गलत सोचाइ हो जस्तो लाग्छ
ठिक छ त, त्यो त राम्रै कुरो हो त, होइन होइन।
ए थिङ्कजी, तपाईँ अनि सेयर बजारमा लागेपछि
मलाई चाहिँ होइन। उहाँहरू आउँदा बढाइदियो हुन्थ्यो भन्ने सोच राख्नु।
पैसा। देश विकास गर्न
हामीले सोच चाहिँ हामीले देखेको, हामीले हाम्रो
सर तपाईँ सुन्नु न।
क्लब हाउसमा आएर।
समयमा देखेको विष्णु पौडेल नै हो होइन। तपाईँको युवराज खतिवडा जति अर्थमन्त्री विद्वान भए पनि त्यो बेलामा बढेन, हेर्नु 2.5 वर्ष कार्यकाल
सर।
त्यो बेला त बियरै, अब बियरै सुरु भएर त 42 महिनासम्म त कोही पनि उही हुँदाखेरि पनि बढेन नि।
सम्हालेका हुन्।
42 महिनापछि ठ्याक्कै ऊ पनि हट्नु, ट्याक्क संयोग हेर्नुहोस् त, संयोग ठ्याक्कै हेर्नुहोस् त।
होइन, तपाईँको 72 सालमा पनि तपाईँको भूकम्प पछाडि विष्णु पौडेल आएपछि 1800 चुमेको हो, ऊ निस्केपछि तपाईँको बेरी सुरु भएको हो
त त्यो त भनिरहेको छु त, त्यो 42 महिनाभित्रकै त्यो बुलको 52 महिना बाँकी नै हुँदाको अवधि हो नि त, हेर्नुहोस् त।
होइन। ऊ जति पटक अर्थमन्त्री भएको छ त्यति बेला बजार बढेको छ, लगानीकर्ताहरूले।
तर एउटा कुरा तपाईँले फेरि गलत भन्नुभयो, 1881 चुमेको विष्णु पौडेल भएर होइन, विष्णु पौडेल हुँदाखेरि 1500तिर थियो बजार।
उसले छोडेपछि 1881 पुग्यो हो। अस्ति पनि उसले छोडेपछि सुन्नुहोस्, असारको 2078 साल असार 28 गते विष्णु पौडेल चाहिँ के अरे अर्थमन्त्रीबाट हट्या हो।
त्यस पछाडि काङ्ग्रेसको को मन्त्री आएको थियो होइन?
त्यसपछि को चाहिँ आयो, कुनै को चाहिँ आयो सायद त्यसपछि?
तपाईँको त्यसको तपाईँको
अनि त्यसपछि
अब विष्णु पौडेल
साउन 12 गते
बजार त 3200
सर
73 साल
विष्णु पौडेल
3200 भएको।
ग्रह मिलेको हिसाब गरौँ न।
साउन 12 गते 1881 पुगेको हो।
त्यतिखेर हो, त्यतिखेर
अब
धर्म सर, धर्म सर, ग्रह
तपाईँको चाहिँ बजार सुन्नुहोस्,
सुन्नुहोस् न,
मिलेको मानौँ न त्यसलाई। हामी किन ल्याङल्याङ गरिरहने, किन डिस्कस गर्ने?
सुन्नुहोस् न, विष्णु पौडेल हो
ग्रह मिलेको,
ग्रहले मिलेन यार, के
विश्वसम्म पनि
ग्रह जसको मिल्छ।
तपाईँहरू अनि तपाईँ विष्णु पौडेल आएपछि चाहिँ यस्तो हाइलायो भन्नुहुन्छ, अनि त्यसलाई मैले होइन भनेर
सुन्नुहोस् त।
ज्ञानेन्द्र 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 कार्की है जस्तो लागेको छ मलाई।
पठाइदिइरहेको छु भन्दाखेरि पनि बोल्न दिनुहुन्न फेरि।
हो,
विष्णु
ज्ञानेन्द्र कार्की हो
तपाईँको
पौडेल
कि
तपाईँको
आएर बजार बढ्ने होइन, विष्णु पौडेल आउँछ भनेर चाहिँ
2073 साल साउन 12 गते टप लगाएको हो त्यति बेला।
कसको झुकाव
अब
हामीले बजार बढाउने।
कता छ भन्ने कुराले पनि फरक पार्ला नि त।
अब पुरो बजेट आउँछ कि आउँदैन?
कसको झुकाव कता साइड छ, त्यसले पनि फरक पार्छ।
पुरो बजेट आउँछ कि आउँदैन?
त्यो भएर चाहिँ मान्छे त्यतापट्टि पोजिटिभ भयो कि सबैजना।
हामीले विष्णु पौडेल आउँछ भनेर मात्र बजार बढाउने हो क्या, विष्णु पौडेल आएर बढ्ने।
आउँदैन आउँदैन,
अब त्यो विष्णु पौडेल आएको
यहाँ आउनुपर्छ पुरो बजेट।
यो चाहिँ म यो कसले भन्नुभयो कि कसले भन्नुभयो त्यो यो कुरो चाहिँ सही भन्नुभयो उहाँले, विष्णु
बेलामा त लगानीकर्ता उत्साहित भएका छन्, पछि त भएकै छैनन्। म
हो हो, अब विष्णु पौडेल आउँछ भनेर हामीले बढाउने हो क्या बजार, विष्णु पौडेल
पौडेल आएर बजार बढ्ने आउँछ भनेर हो।
हो।
आएर बढाउने होइन क्या।
यो चाहिँ मैले मान्छु ल, सही सही सही, यो चाहिँ मैले माने, यो तर्क चाहिँ सही भ्यालिड छ ल।
हो हो।
ल
यो हाम्रो थिन सरलाई, हेलो थिन सर।
हो हो।
अनि त्यो
भन्नुहोस् न हजुर।
78 असार 28 गते त नेप्से त त्यही 27 2800मै थियो।
के अरे साथी त परिवर्तन सरको फेरि आज अब सरकार आएको।
आच्छा आच्छा, मैले यहाँ बोल्दै थिएँ क्या, एउटा त क्लियर गर्न दिनु पऱ्यो नि कुरो यार, बिचरा ट्याक्कै न हाम्रो धर्म सरले भनेको कुरोमा किन चाहिँ मैले त विरोध गर्न खोजेँ होइन कि, मैले भन्न खोजेको चाहिँ तथ्य के राख्न खोजेँ भन्दाखेरि पहिलोपल्ट विष्णु पौडेल अर्थमन्त्रीबाट हट्दाखेरि नेपालको सेयर बजार चाहिँ 1500-1600मा थियो, 1881 पछि भयो हो।
तपाईँले
अनि त्यसपछि अस्तिको पल्ट पनि 27-2800 हुँदाखेरि सम्म ऊ थियो, त्यहाँ थिएन, त्यसपछि 3200 चाहिँ पछि पुग्यो है। यो चाहिँ जान्नुपर्छ तपाईँ हामीले नि।
होइन, जे जे भए पनि परिवर्तन सर, यो उत्साहित चाहिँ भएको छन् मान्छे, विष्णु पौडेलै आउँछन् भनेर
यो
ठिक छ त नि, अहिले भने अहिले एकजना साथीले यहाँ भनिसक्नु भयो त, त्यो विष्णु पौडेल अहिले के भन्नुभयो उहाँले, एकदम भ्यालिड भन्नुभएको छ क्या, विष्णु पौडेल आएर चाहिँ बजार
धेरै मान्छे उत्साहित।
विष्णु पौडेल आउँछ भनेर चाहिँ हामीले बढाउने हो के बजार।
बढ्ने भने एक्ज्याक्टली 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 एक्ज्याक्टली, यहाँ यो हुने पनि
हाम्रो यो थिन ब्रदरलाई म एउटा क्वेसन कुरो के भन्न चाहन्छु भने होइन, तपाईँले हिजो।
हामीलाई जसरी नै बढे भइहाल्यो नि जसरी नै हामीलाई के भयो र।
मैले भन्न खोजेको तपाईँको पछिल्लो तपाईँको 72 सालको संविधान बनिसकेपछि धेरै अर्थमन्त्री आए होइन, धेरै तपाईँको मन्त्रीहरू फेरबदल भयो, सरकार आए, तर विष्णु पौडेल बाहेक अरू यो बजारले चाहिँ खासै उसले बरु करमै तपाईँको क्यापिटल गेन ट्याक्स बढाइदियो होइन, 74 सालमा, ए 75 कति हो, 76, 75 76तिर, तर
बढायो है बढ्नु पर्यो।
5को 7.5 बनाइदियो।
76 सालमा होइन, 5बाट 7.5 बनायो, तब पनि बजार बढ्यो क्या यहाँ।
त्यतिखेर बुलको सिजन थियो नि त।
अब बुलको सिजन, अब संयोगले त्यो बेला पनि बजार बढ्यो कि।
अहिले पनि तपाईँले भनेको कुरो फेरि किन चाहिँ मिल्न जान सक्छ भन्दाखेरि चाहिँ ठ्याक्कै 35 महिना भयो बियर सुरु भएको, के अरे बियरिस बजार भइराखेको, 42 महिना त स्वतै बुल आउँछ, त्यो त ग्यारेन्टी नै छ नेपालमा त। अब 5 महिना त 5-7 महिनै त हो, त्यसै पनि बुल आउँछ। अब ऊ आउँदाखेरि चाहिँ अब 100-200 अङ्क तानिन्छ। अब त्यो
अनि यस्तो पनि हो हुन्छ त्यो।
त्यसको खप्पर बलियो छ, जहिले बुल हुने बेलामा आइपुग्छ भनेर चाहिँ सोद्धा पनि हुन्छ।
हो त्यही भन्छ।
तर यस्तो पनि हो है, दिपेन दाई आउँदाखेरि पनि एउटा सेक्टरमा बुल चाहिँ आउँछ है।
समय पनि मिल्दो रहेछ कि।
दिपेन दाई एउटा सेक्टरमा बुल आउँछ है।
अनि मैले के भनेको छु भने, अब मैले त विष्णु पौडेलले यो गठबन्धन नबन्दै के भनेको छु भने प्रकाश सरको घरको कर्सामा छेप्यास्त्र खसे पनि बजारले बुल समाउँछ समाउँछ, कहिलेबाट भन्दा मङ्सिरभित्रमा चाहिँ भनिदिएकै हो क्या अरे। अब 5 महिना बाँकी छ, अब अहिलेबाटै सुरु हुन लाग्यो त, भइगयो त, के फरक पर्यो?
यस्तो होइन, यस्तो विष्णु पौडेल भन्दा गभर्नरको कुरा हो। गभर्नरले अन्न खाइदिया भए नि यहाँ कुनै पौडेल पनि चाहिँदैन थियो। अब यहाँ उसले गभर्नरले अन्न नखाएको कारणले गर्दाखेरि विष्णु पौडेलले चाहिँ खुवाउँछ कि उसलाई अन्न भन्ने हिसाब किताबमा चाहिँ आशातीत हौँ हामी।
अहिले चाहिँ कडा आयो है, यो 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 यो
ल कडा
हो, यो चाहिँ फ्याक्ट हो है।
तर्क चाहिँ मन पर्यो है मलाई, अहिले चाहिँ कडा आयो।
ल, यो चाहिँ फ्याक्ट हो।
कडा कडा।
यो चाहिँ एकदम सही तर्क लाग्यो मलाई। ल।
अब त याम अधिकारीजी, अब अर्को गभर्नर हुने मान्छे नि छैन होला अर्थमन्त्री जस्तै, अब उहाँले दोहोऱ्याएदेखि पनि केही फरक पर्दैन, एउटा बुल खाने हो एउटा गभर्नरको पाला, हामीलाई के भयो त?
ल अब तपाईँको अब एमालेबाट विष्णु पौडेल नै आयो भने उनको कार्यकालभरिमा 3720 हो। धेरै अब उनी आएबाद
अबको बुलको हाई नै
3700 नै हो।
ठिकै
3720 हो धर्म सर।
त्यो धेरै उठ्यो।
2025 मार्चतिर 3720 पुग्छ।
3700बाट फाल्न सुरु गरे हुन्छ त धर्म सर? 3700बाट फाल्न सुरु गर्दै हो त आँखा चिम्लेर।
अनि 3700 चाहिँ कति टाइम नि धर्मजी?
धेरै बढ्यो भने हाम्रो बजार चाहिँ तपाईँको त्यही हो 3720।
अँ धर्मजी,
यहाँ तपाईँलाई 5000 भने पनि त्यो
हुन्छ नि विष्णु पौडेलको कार्यकाल कति महिना हुन्छ कार्यकाल?
ए धर्मजी, 3700 चाहिँ टाइम कति नि? टाइम चाहिँ 3700को मोटामोटी टाइम कति तपाईँले 2 वर्ष राखेको?
लिनु न तपाईँको अप्रिलसम्म, 2025 अप्रिलसम्म।
अनि भनेपछि अनि फेरि यो 42 महिना लाएरै घट्ने हो फेरि अब
25 अप्रिल भनेपछि।
25 अप्रिलमा त टिक्न परेन, अर्थमन्त्री सरकार टिक्न परेन 25।
टिक्छन् हो, 9 महिना त टिक्ला नि।
के कुरा गरे?
अघिसम्म
अनि ए धर्म सर, अनि के
हिजो अस्तिसम्म 1700 भन्ने साथीहरू 2200 2400सम्म निक्लेको थिए। अब मिति तोकेर यति महिना यति गतेभित्र यति पुग्छ पनि भन्ने भए जेस खुसी लाग्यो।
होइन,
गौतम सर, एक हप्ता टिके पनि हुन्छ है।
हो, मैले त के 1700 होइन, मैले त 300मा आइदियोस् नेपाल के अरे नेप्से भनिदिएको हो है।
ए धर्म सर,
गौतम सर, एक हप्ता टिक्यो भने पनि हाम्रो टार्गेट पुग्छ होइन त गौतम सर?
दिनु न भने क्या, राम्रै छलफल भइरहेछ। अनि के 3700बाट चाहिँ फेरि यो 42 महिना लगाएर बजार ठ्याक्कै त्यहाँ पुग्ने र देखाउनु भयो तपाईँले 9 महिना भनेपछि अब 42
होइन, तपाईँको जब नेप्से 3700 पुग्छ त्यति बेला एकदमै ब्याङ्क एग्रेसिभ हुन्छ होइन। त्यस पछाडि एउटा त्यो पालो भन्दै तपाईँको करेक्सन लिन्छ होइन, लामो एउटा करेक्सन लिन्छ, त्यसमा त्यति बेला उथल पुथल पनि हुन्छ हाम्रो देशमा। त्यस पछाडि तपाईँको ब्याङ्कले लिड गर्छ नेप्से, तपाईँको जुन 2027सम्म ब्याङ्कले लिड गर्छ। यदि गरेन भने त्यति बेला मलाई सोध्नु होला।
ब्याङ्किङ इन्डेक्स भने 2027 मात्रै हो।
ब्याङ्क एकदमै हामीले जुन 2010 वर्ष अगाडि 2070को दशकमा तपाईँको 2072को दशक 2072को बुलमा जसरी ब्याङ्क चलेको थियो त्यसरी ब्याङ्क चल्नलाई 2027 कुर्नै पर्छ।
ए भनेपछि 2000 तपाईँले भन्नुभयो 2025को
27सम्म 2 वर्ष चाहिँ 3700बाट
2027 भन्नाले मैले भनेको एउटा तपाईँको फेज तपाईँको 3500, एउटा साइकोलोजी के छ भने तपाईँको हुन त अब यहाँ धेरै टिओहरूले तपाईँको 2100 3500 3700 पनि भने, हाम्रो अमेरिका दाइले 3500 भन्नुभएको हो होइन। अरूले त अन्धाधुन्द बोल्नेले त 6000 7000 पनि बोले, तर त्यति बेलामा एउटा 3700 3500 को टार्गेट थियो कि जुन बेला तपाईँको 27बाट मार्केट माथि उकालो लागेको थियो होइन, त्यो फेल त्यहाँ फेक भयो, तपाईँको 3200 को हाराहारीबाटै झऱ्यो 3500 नपुगिकन होइन। उहाँ यहाँ हामी ठुला भेटरानहरूले भन्न चाहिँ 3500 भनेका थिए त्यति बेला होइन, त्यो फेल भयो। त्यो फेल भइसकेपछि अब नीतिगत कुराहरू आए, सबै गजाङ गुजुङ भयो र हामीले नेप्से पनि पहिलेको 1800 हाई, पहिलेको बुलको हाई नै पुग्यो हो। जति बेला पनि हेर्नु पहिले जस्तै 1065 कुनै बेला पुगेको थियो भने 2012मा तपाईँको खसेर तपाईँको त्यहाँ पुगेर खसेको थियो होइन। र तपाईँको फेरि 78 साल 76 सालमा बेरिस आउँदाखेरि तपाईँको 1102 आयो, किन 900 आएन त होइन? केही तपाईँको पहिलेको हाई भन्दा त्यसैमै टेकेर फेरि बजार बढेको छ कि। अब राजनीतिक सबै कुराहरू त्यस्तै मिल्दै गएको छ। अब ब्याङ्कलाई फन्डामेन्टलले स्ट्रङ आरओई बढेर हिजोको स्थितिमा आउनलाई अझै 1.5 वर्ष लाग्छ होइन। त्यति बेला
अनि त्यही त नि धर्मजी, अनि 3700बाट त्यो 2 वर्षमा ब्याङ्कले तान्दाखेरि कति त्यो इन्डेक्स त्योभन्दा माथि त जाला नि, कति पुग्ला त्यहाँ पैसा चाहिँ तपाईँको अनुमानमा भन्नु खोजेँ?
ब्याङ्क त त्यति बेला धेरै राम्रो हुन्छ है।
इन्डेक्स
अब जस्तै तपाईँको
इन्डेक्स चाहिँ कति पुग्ला भन्नु खोजेँ क्या?
नेप्से नै भन्नुभएको आरबी दाइले।
इन्डेक्स चाहिँ कति पुग्ला भन्नु खोजेँ?
ब्याङ्कले लिड गर्छ भनेपछि अब त्यति बेला अब उ गर्नु न 2025 पछाडि मिड पछाडि चाहिँ जुन मिड पछाडि करेक्सन होला 26तिर उ गर्दा त्यस पछाडि लिड गर्ने तपाईँको बढीमा पहिलेको हाई तोड्नलाई त्यही समय लगाउला नै भने त्यति बेला ब्याङ्क राम्रो हुन्छ।
म
उसको फन्डामेन्टल आधारहरू पनि जस्तै आज 8को आरओई छ भने तपाईँको एउटा आर्थिक वर्षमा बढीमा बढ्यो भने तपाईँको 9-10सम्म पुग्ला होइन। र जब ब्याङ्कले लिड गर्छ त्यति बेला ब्याङ्कको आरओई 12-15 हुन सक्छ, 12-15 पहिलेको स्थितिमा आउन सक्छ। त्यो गर्दाखेरि त्यति बेला ब्याङ्क।